अमेरिकी संस्थापन पक्षको भित्री सूचना राख्ने मूलधारे पत्रिका the New York टाइम्सले मे 19मा लेखेको सम्पादकीयले पनि युक्रेनीहरूलाई कठोर निर्णय लिन सुझाव दिएको छ। त्यसमा उल्लेख गरिए अनुसार यो द्वन्द्वलाई अवतरण गर्नका लागि वास्तविक सम्झौता गर्नुपर्ने स्थितिमा युक्रेनी नेताहरूले सम्झौताको माग बमोजिम भूभाग परित्याग सम्बन्धी दुःखदायी निर्णय लिनुपर्ने हुन्छ। तर युक्रेनी जनता भूभाग सुम्पिने पक्षमा देखिएका छैनन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युद्ध लम्बिँदाको परिणाम अमेरिका युक्रेन विभाजन स्वीकार्ने मनस्थितिमा पुगिसक्दा के युक्रेनी नागरिकहरूले त्यसलाई सहन गर्न सक्लान्? आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। रुसले युक्रेन विरुद्ध चलाएको सैन्य कारवाही 100 दिन बितिसक्दा पनि टुङ्गो लाग्ने कुनै संकेत पाएको छैन। त्यसो त रुसले असैन्यीकरण र नाजीविहीनीकरणको लक्ष्य प्राप्त नहुन्जेल विशेष सैन्य कारवाही जारी रहने बताइरहेको छ। युक्रेन पनि आफ्नो भूमिबाट रुसी सैनिकहरू फिर्ता नहुन्जेल युद्ध गरिरहने बताउँदैछ। रुस विरुद्ध युक्रेनलाई उचाल्ने अमेरिका पनि युद्ध लम्बिरहेमा त्यसमा फसेर रुस दुर्बल बन्ने अनि अमेरिकी प्रभुत्वलाई चुनौती दिन नसक्ने स्थितिमा पुग्ने कामना गरिरहेको छ। अमेरिकाका रक्षामन्त्री लोइड अस्टिनले यस आशयको बयान नै दिएका छन्। तर रुस युक्रेन द्वन्द्वका कारण विश्वमा खाद्यान्न सङ्कटको स्थिति आएकाले तथा भयावह रूपमा मूल्यवृद्धि भएकाले युद्ध अन्त्यका लागि पहल गरिनुपर्ने आवाजहरू उठ्न थालेका छन्। त्यससँगै अमेरिकाले नयाँ शीत युद्धको प्रतिद्वन्द्वी चीन विरुद्ध ध्यान केन्द्रित गर्नका लागि युक्रेन युद्ध टुङ्गिए हुन्थ्यो भन्ने सोच बनाइरहेको छ। युद्ध टुङ्ग्याउनका लागि विभिन्न विकल्पहरूमा विचार गरिने क्रममा युक्रेनलाई भूभाग त्याग्ने सुझाव समेत दिन थालिएको छ। अमेरिकाका पूर्व परराष्ट्र मन्त्री तथा परराष्ट्र नीतिका भीष्म पितामह मानिने हेनरी किसिन्जरले स्विजरल्यान्डको डाभोसमा आयोजित वर्ल्ड इकोनोमिक फोरमको बैठकमा भर्चुअल सम्बोधन गर्ने क्रममा शान्ति बहालीका लागि रुसले खोजेको भूभाग परित्याग गर्न युक्रेनलाई सुझाव दिएका छन्। फेब्रुअरी 24मा रुसले आक्रमण सुरु गर्नुअघि रुस समर्थक पृथकतावादीहरूको नियन्त्रणमा रहेका पूर्वी युक्रेनका भूभागहरू त्याग्न उनले सल्लाह दिएका हुन्। किसिन्जर अमेरिकी संस्थापन पक्षसँग अत्यन्तै निकट रहेका बुद्धिजीवी भएकोले उनीमार्फत संस्थापन पक्षको योजना सार्वजनिक भएको हुन सक्छ। उनकै जस्तो प्रभाव वासिङटनका भित्रिया मानिने डेभिड इग्नेसियसले पनि राखेका छन्। The Washington पोस्टमा प्रकाशित उनको लेखमा युक्रेन वर्षौंसम्म आंशिक रूपमा विभाजित मुलुक भइरहनेछ, किनकि रुसी सैनिकहरू उसको भूमिमा रहिरहनेछन् भनी उल्लेख छ। त्यसैले आफ्नो मुलुकको पुनर्निर्माणका लागि युक्रेनीहरूले दक्षिण कोरिया र पश्चिम जर्मनीको उदाहरण लिएर युक्रेनको विभाजन तथा भूमि सुम्पिने काम गर्नु उचित हुने इग्नेसियसको तर्क छ। किसिन्जर र इग्नेसियसकै जस्तो सुझाव अमेरिकी सेनाका पूर्व लेफ्टिनेन्ट कर्नेल तथा 1949.comका कन्ट्रिब्युटर एडिटर डेनियल डेभिसले पनि गरेका छन्। डेभिसका अनुसार युद्ध सुरु भएता पश्चिमले युक्रेनलाई अत्याधुनिक भारी हतियारहरू उपलब्ध गराएको भए पनि युक्रेनको 20% भूभागमा कब्जा गरिसकेको रुसलाई पछाडि हटाउन निकै गाह्रो छ। रुसलाई हटाउनका लागि युक्रेनले 18 महिना नयाँ आक्रामक फौज तयार पारिसक्नुपर्ने हुन्छ र त्यो लगभग असम्भव छ। त्यसैले अवाञ्छित जस्तो लागे पनि युक्रेनले रुसलाई आफ्नो भूभाग सुम्पेर शान्ति बहालीको प्रयास गर्न सक्ने डेभिसको तर्क छ। यसको छनौट बाहिरी शक्तिले भन्दा पनि युक्रेनी जनता आफैले गर्नुपर्ने उनी लेख्छन्। अमेरिकी संस्थापन पक्षको भित्री सूचना राख्ने मूलधारे पत्रिका the New York टाइम्सले मे 19मा लेखेको सम्पादकीयले पनि युक्रेनीहरूलाई कठोर निर्णय लिन सुझाव दिएको छ। त्यसमा उल्लेख गरिए अनुसार यो द्वन्द्वलाई अवतरण गर्नका लागि वास्तविक सम्झौता गर्नुपर्ने स्थितिमा युक्रेनी नेताहरूले सम्झौताको माग बमोजिम भूभाग परित्याग सम्बन्धी दुःखदायी निर्णय लिनुपर्ने हुन्छ। तर युक्रेनी जनता भूभाग सुम्पिने पक्षमा देखिएका छैनन्। मे 24मा किएभ इन्स्टिच्युट अफ सोसियोलोजीले सार्वजनिक गरेको सर्वेक्षण प्रतिवेदनमा 82% युक्रेनीहरू रुसलाई आफ्नो भूभाग आत्मसमर्पण गर्ने पक्षमा नरहेको पाइएको छ। 2000 युक्रेनी वयस्कहरूमाझ उक्त सर्वेक्षण गरिएको थियो। भूभाग सुम्पिने सुझाव युक्रेनमा अत्यन्तै संवेदनशील विषय हो र अधिकांश युक्रेनीहरू रुसको मागप्रति नतमस्तक हुन नहुने मान्यता राख्छन्। बहुमत युक्रेनीहरूको यो धारणा विपरीत जाने छुट निर्वाचित राष्ट्रपति जेलेन्स्कीलाई छैन। हुन पनि सारा संसारले सार्वभौम मुलुक भनी मान्यता दिएको अनि संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको युक्रेनलाई आफूभन्दा ठूलो शक्तिले आक्रमण गरेको अवस्थामा भूभाग सुम्पेर भौगोलिक अखण्डतालाई तिलाञ्जली देऊ भनी सुझाव दिन मिल्दैन।
The print पत्रिकाका सम्पादक शेखर गुप्ताका अनुसार सबै मुलुकका जनतालाई राष्ट्रवादको अधिकार छ। त्यसको जगेर्नाका लागि उनीहरू युद्ध लड्न समेत तयार छन् भने उनीहरूलाई शक्तिशाली शत्रु समक्ष झुक्नका लागि सल्लाह दिनु अश्लील कुरा हो। अनि युक्रेनले अहिले आफ्नो भूभाग सुम्पेमा रुस त्यत्तिकै सन्तुष्ट रहने पनि कुनै ग्यारेन्टी छैन। रुसको संस्थापन पक्षका मानिसहरू युक्रेन तत्कालीन सोभियत सङ्घका राष्ट्रपति भ्लादिमिर लेनिनले आफ्नो शासनका विरुद्ध श्वेत फाँसीवादीहरूको विद्रोह नचर्कोस् भनी तुष्टिकरणका लागि युक्रेनलाई रुसी तथा अन्य भूभाग दिएकाले युक्रेन कृत्रिम मुलुक हो भन्ने गर्दछन्। उनीहरूले युक्रेनलाई गिल्ला गरेर 404 भन्ने गरेका छन्। कम्प्युटरको एरर 404 कोडले फाइल not found भने जस्तो युक्रेन भन्ने देश नै छैन भन्ने उनीहरूको मान्यता छ। रुसका त्यस्ता अतिवादीहरू त पुरा युक्रेन रुसमा मिसिनुपर्ने अनि बेलारुस पनि रुसकै एक राज्य हुनुपर्ने सोच राख्छन्। अझ सोभियत सङ्घ अन्तर्गत रहेका मुलुकहरू पनि रुसमा मिसिनुपर्ने उनीहरूको तर्क छ। उनीहरूको यो सोचलाई साकार पार्ने योजना राष्ट्रपति भ्लादिमिर पुटिनले बनाएका छन् कि छैनन् भन्न सकिँदैन। तर डोनबास क्षेत्रमा रहेका रुसी भाषीहरूमाथि युक्रेन सरकारले चरम दमन गरेकाले उनीहरूलाई त्यसबाट मुक्ति दिनका लागि विशेष सैन्य कारवाही चलाएको पुटिनको भनाइले उनी डोनबास रुसमा मिसाउन चाहन्छन् जस्तो देखिन्छ। खासमा पूर्वी र दक्षिणी युक्रेन नियन्त्रणमा लिएर पश्चिमी युक्रेनलाई भूपरिवेष्टित तथा कमजोर राज्य बनाउने र त्यसबाट रुसको रणनीति सुरक्षा प्राप्त हुने रुसको दीर्घकालीन अभिष्ट हुन सक्छ। त्यसो त पश्चिमी युक्रेनमा पोल्यान्डले पनि आँखा लगाइरहेको सङ्केत पाइन्छ। पश्चिमी युक्रेनका कतिपय भूभागमा पोल्यान्डको सार्वभौम सत्ता रहेको इतिहास पनि छ। सन् 1919देखि 1939सम्म पोल्यान्डको नियन्त्रण बेलारुस र युक्रेनका कतिपय भूभागसम्म फैलिएको थियो। युक्रेनको लभिभ र इभानो फ्रान्क्विक्स सहरहरू त्यतिबेला पोल्यान्डको नियन्त्रणमा थिए। दोस्रो विश्वयुद्धको अन्त्यपछि ती भूभाग सोभियत सङ्घको सार्वभौम क्षेत्र बने भने पोल्यान्डको सीमा पश्चिम सरेर ओडेर न्यायिस लाइनसम्म पुग्यो। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले मे 22मा पोल्यान्डका नागरिकलाई विशेष कानुनी हैसियत दिने निर्णय लिएपछि त्यो युक्रेनी भूभाग पोल्यान्डलाई सुम्पिन भएको प्रयास भनी रुसी र बेलारुसीहरूले विश्लेषण गरेका छन्। बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को तथा रुसको विदेश गुप्तचर निकाय एसभीआरका निर्देशक सर्गे नारिसकिनले पश्चिमी युक्रेन लिनका लागि पोल्यान्डले प्रयास गरिरहेको दावी नै गरेका छन्। तर पोलिस सरकारले यस आरोपलाई कठोर शब्दका साथ खण्डन गरेको छ। लुकासेन्कोले त जेलेन्स्की पोल्यान्डलाई भूभाग सुम्पिन तयार रहेको तर युक्रेनी सेनाले कुनै पनि हालतमा त्यसो गर्न नदिने भनिरहेकोले राष्ट्रपति र सेनाबीच द्वन्द्वको स्थिति रहेको समेत दावी गरेका छन्। खैर, ती अनुमानका कुरा भए, तर रुसले त युक्रेनको ठूलै भूभागमा कब्जा गरिरहेको छ। पश्चिमबाट प्राप्त भारी हतियारको बलमा पनि युक्रेनले रुसलाई त्यस भूभागबाट हटाउन लगभग असम्भव रहेको सैन्य विश्लेषकहरू बताउँछन्। यस्तो अवस्थामा युद्ध अन्त्य गर्नका लागि युक्रेन विभाजनको विकल्पका विषयमा अमेरिकी संस्थापन पक्षले सोचविचार गरिरहेको सङ्केत किसिन्जर, इग्नेसियस र डेभिसको धारणा मार्फत पाइन्छ। त्यसो त अमेरिकाका राष्ट्रपति जो बाइडनले जुन 3मा पत्रकारहरूसँग कुरा गर्दै रुस र युक्रेन बीचको द्वन्द्व अन्त्य हुनुपर्ने तर त्यसका लागि के गर्नुपर्ने हो युक्रेनीहरूले नै निर्णय लिनुपर्ने बताएका थिए। अर्थात् युक्रेनले भूभाग सुम्पेर भए पनि युद्ध अन्त्यका लागि पहल गरोस् ताकि अमेरिकाले आफ्नो समकक्षी प्रतिद्वन्द्वी चीन विरुद्ध सम्पूर्ण ध्यान केन्द्रित गर्न पाओस् र रुस युक्रेन द्वन्द्वका कारण चर्किएको मूल्यवृद्धि घटाएर अमेरिकी जनतालाई राहत दिन सकियोस् भन्ने बाइडनको आशय देखिन्छ। अमेरिकाको यस्तो आशय रहेको अवस्थामा युक्रेनी जनताको इच्छा विपरीत युक्रेन सरकारले रुसलाई भूमि सुम्पिनुपर्ने हुन सक्छ। अन्तर्राष्ट्रिय राजनीतिमा कमजोर राष्ट्रले यत्तिको अपमान बेहोर्नुपर्ने कटु यथार्थ हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।